नमस्कार। 2081 साल बडा दशैंको उपलक्ष्यमा आज हामी तपाईहरुसँग प्रस्तुत भएका छौँ र अहिले नवरात्र चलिरहेको छ। र यो चाड यो आश्विन शुक्ल प्रतिपदादेखि सुरु भएर पूर्णिमासम्म 15 दिनको चाड हुन्छ र पूर्णिमा कोजाग्रत पूर्णिमा भनिन्छ। कोजाग्रत पूर्णिमाको बारेमा अहिले म बताउँछु। सबभन्दा पहिले त यो दशैंको बारेमा बताउनु पर्यो, नवरात्रको बारेमा बताउनु पर्यो। त्यो नवरात्रमा 9 रात्र भने 9वटा रातिमा पूजा हुन्छ। खास गरिकन बिहान झिसमिसमा होइन, अझ अगाडि सूर्य उदयभन्दा 1-2 घन्टा अगाडि नै उठ्नुपर्छ र पीठमा गएर स्नान गर्नुपर्छ र पीठका देवदेवताहरूलाई पूजा गर्ने चलन छ। रात्रिमा पनि देवीकै उपासना गरेर देवीकै पूजाहरू गरिन्छ। अब पहिलो दिन घटस्थापना प्रतिपदाको दिन, त्यो घर घरमा घडामा जल राखेर दियो कलश पूजन गरेर गणेश स्थापना गरेर घटस्थापना हुन्छ र त्यही दिन जमराको लागि ब्याड बनाइन्छ कोठामा या कुनै भाँडोमा यो बालुवा अलि मसिनो खालको बालुवा राखिन्छ र जौ छरिने काम गर्छ। त्यो घटस्थापना गर्ने र जमराको लागि जमरा छर्ने र त्यसपछि अनि देवी आमाको पूजा गर्ने। त्यसमा के छ भने पहिलो दिन घटस्थापनाको दिन शैलपुत्री भगवतीको आराधना गरिन्छ। दोस्रो दिन ब्रह्मचारी देवीको आराधना गरिन्छ र त्यसै गरी चन्द्रघण्टा तृतीय दिन र त्यसै गरिकन कुष्माण्डा चौथी अनि पाँचौँ दिन जगतमाताको आराधना गरिन्छ र छैठौँमा कात्यायनी र सातौँमा कालरात्रि र आठौँमा महागौरी र नौौँ दिनमा सिद्धिदात्री। त यस क्रमबाट नवदुर्गाको पूजा हुन्छ। यी नवदुर्गाको पूजा गर्दा विशेष डमरू शङ्ख बजाएर धूप दीप नैवेद्य दिएर पूजा गर्ने चलन छ र पाठ गर्ने चलन छ। र अब त्यो पाठ गर्दा देवी महात्म्य अथवा देवी स्तोत्र जे आफ्नो मतलब गच्छेले भ्याउँछ, जस जसले त्यसरी पूजा गर्छ त्यसै गरी गर्नुपर्छ। र मूल चाहिँ नि यसमा घटस्थापनाको दिन र सप्तमी फुलपाती भनिन्छ यसलाई, फुलपातीको दिन र अष्टमी कालरात्रि गर्नुपर्छ र नवमी चाहिँ समापनको दिन कुमारी पूजा गर्नुपर्छ र त्यहाँ मेसिनहरूलाई पनि पूजा गर्ने चलन छ। नौ दिनको दिन जस्तो मोटर भनौँ अथवा मेसिनहरू, कारखानाको मेसिनहरूलाई नवरात्रिको दिन पूजा गर्ने चलन छ। यो क्रममा सबभन्दा महत्त्वपूर्ण के छ भने यो काठमाडौँको कुरा गर्छु म। काठमाडौँमा तपाईँको यो जुन सप्तमी हुन्छ त्यसमा फुलपाती पनि भनिन्छ। त्यो फुलपातीको अर्थ के हो त, त्यो पनि बुझ्नु जरुरी छ। त्यो फुलपातीको अर्थ के हो भने गोर्खाका राजा पृथ्वीनारायण शाह जब नेपाल चढाइ गरेर नेपालमा चाहिँ नि मतलब के भने राजधानी कायम गरे कान्तिपुरमा, र कान्तिपुरमा राजधानी कायम गरे गोर्खा जान 6 दिन लाग्ने हिँडेर। अब दशैंमा चाहिँ मतलब के भने नवरात्रिमा गएर चाहिँ आउन पनि गाह्रो र उतै दशैं मान्दा पनि यता मतलब के भने अरू प्रजाहरूलाई जनताहरूलाई चाहिँ नि यताको चाहिँ नि मतलब के भने शक्तिपीठहरू पनि पूजा गर्नुपर्ने भएको हुनाले मूल आफ्नो ठाउँ गोर्खा दरबारमा यसै गरी घटस्थापनाको दिन जमरा राखिन्छ, फुलपातीहरू त्यहाँबाट हिँडाएर षष्ठीको दिनमा गोर्खाबाट हिँडेर षष्ठीको दिनमा जम्मलमा आएर बास बस्ने। अहिले जम्मल भने कहाँ हो भने जहाँ चाहिँ तपाईँको यो के अरे अहिले नाच गर्छ त्यहाँ पहिले एकदम खुला थियो र त्यो विश्वज्योति त्यो पनि खुल्लै थियो। त्यो कुनालाई चाहिँ नि जम्मल भनिन्थ्यो। त्यो जम्मलमा आएर रात्रि बस्नुपर्ने, अहिले पनि आएर बस्छन् त्यहाँ।
र त्यसपछि भोलिपल्ट अथवा सप्तमीको दिन बिहान बाजागाजाका सहित हनुमान ढोका फुलपाती भित्र्याउने काम हुन्छ र दरबारमा गोर्खा दरबारको फुलपाती काठमाडौँ दरबारमा भित्र्याउने चलन अहिलेसम्म छ अद्यावधि। यद्यपि संविधानले राजा चिन्दैन, संविधान भन्छ राजा छैन, तर राजाको चलन अहिलेसम्म चलेकै छ। गोर्खाको राजा, गोर्खाको फुलपाती अहिले पनि हनुमान ढोका दरबारमा भित्रिन्छ र बढाइ हुन्छ राजकीय सम्मानका साथ। यो बहुदलीय व्यवस्था गणतन्त्रले त्यसलाई मास्न सकेका छैन। हेर्नुहोस्, कल्चरमा यति बलियो हुन्छ त्यो थाहा नै हुँदैन, त्यो जन जनमा जन जनको मन मनमा पसेर बसेको हुन्छ कल्चर भनेको। त्यस कारण यसलाई उखाड्नको लागि 20औं 30औं 50औं वर्ष लाग्छ र त्यो फुलपाती ग्रहण गर्ने राजा, अरूले गर्दैन। अब अहिले चाहिँ यो भैँफुट्टे मान्छेहरू के के भएको छन् है, राजाले ग्रहण गर्नुपर्ने राष्ट्रपतिले ग्रहण गर्नुपर्छ भनेर अहिले फुलपाती राष्ट्रपतिले ग्रहण गराउने चलन छ। तर राजाका नि पठाइन्छ है, निर्मल निवासमा पनि पठाइन्छ फेरि त्यो। यस्तो अचम्मको छ यो देश। यो सप्तमीको मैले कुरा गरेँ फुलपाती, त्यो दिन फुलपाती बढाइ पनि हुन्छ। अब बढाइ किन हुन्छ त? यसको पनि मतलब छ। बढाइ के हुन्छ भने फुलपातीको दिनदेखि सब सिपाहीहरूलाई चाहिँ नि छुट्टी गर्नु पर्यो, घर घरमा दशैं मनाउन पठाउनु पर्यो। त्यसपछि उनीहरूलाई के भने फुलपातीको दिन राजाको सामने फुलपाती भित्र्याएर बढाइ गरेर अनि त्यसपछि छुट्टीमा जाऊ है केटा भनिदिएको हुनाले सकेसम्म 3 देखि 4 बजे चाहिँ नि अहिले पनि बढाइ हुन्छ, त्यो पड्किन्छ है। र अनि पूर्व 2 नम्बर 3 नम्बर नुवाकोट या चाहिँ नि मतलब गोर्खासम्मकै मान्छेहरू पनि कोही सिपाहीहरू छन् भने अनि दशैं मनाउन छुट्टी हुन्छ त्यो 4 बजेपछि। त्यो चलन अहिले पनि छ, तर अहिले त मोटरसाइकल छ। पहिले त रातभरि त्यो सिपाही हिँडेर रामेछाप आफ्नो घरमा पुगेर अष्टमीको पूजा गर्न भ्याउँथे अरे। सप्तमीको 4 बजे गएर अष्टमी बिहान चाहिँ पूजा गर्न भ्याउने। अब कस्तो होला नेपाल त। यसरी चाहिँ नि मतलब के भने हाम्रो परम्परा कायम छ। हामी अष्टमीको दिन तपाईँको के अरे कालरात्रि पूजा हुन्छ राति र दिउँसो, र मूल दशैं भनेको अष्टमी हो। फेरि यो दशमीलाई दशैं भने होइन, खासै दशैं भनेको अष्टमी हो, जहाँ चाहिँ मतलब के भने महागौरीको प्रार्थना हुन्छ। महागौरी भन्नाले के हो भने शिवको अर्धाङ्गिनी, शिवशक्ति महागौरी। त त्यसैले यो सिस्टम यस्तो राम्रो बनाएको छ। अनि नवमीको दिनमा चाहिँ तपाईँको के हुन्छ भने मैले अघि कुमारी पूजा पनि हुन्छ। अब मेरो घर भक्तपुर हो, म भक्तपुरमा जन्मेको हुँ र भक्तपुरमा हाम्रो कल्चर के छ भने नवमीको दिनमा त्यो शाक्य वंशका यो माडाहरूका छोरी ल्याएर हामीले कुमारी पूजा गर्ने चलन अद्यावधि छ। अहिले पनि हामी त्यो पूजा सञ्चालन गरिरहेका छौँ नवमीको दिनमा। अब नवमीको दिनमा किन अरू कुमारी हुनु हुँदैन भन्नाले कुमारी कुनै पनि नेपालको कुमारी चाहिँ नि शाक्यद्वारा जन्मिएको 32 लक्षणले युक्त भएको कुमारीलाई कुमारीको स्थान दिने गरेको छ। र त्यो फेरि त्यो कुमारी हुने मान्छे हिन्दू होइन है, हिन्दू धर्मको होइन, हिन्दू धर्ममा भित्र्याइएको बुद्धिस्ट बौद्ध मार्गी जो चाहिँ नि वज्रयान। त्यसैले हाम्रो नेपालमा वज्रयान बुद्धिस्ट र लामा बुद्धिस्टमा फरक छ। लामा बुद्धिस्टले दशैं मनाउँदैन, वज्रयान बुद्धिस्ट शाक्य वज्राचार्यले सबैले दशैं मनाउँछ। त यो के छ भने तपाईँको यो दशैं मनाउने कुरा चाहिँ नि नेपालमा बसोबास गर्ने, चाहे त्यो नेवार होस्, चाहे पर्वते होस्, चाहे खस होस्, चाहे बाहुन होस्, छेत्री होस्, दमाई होस्, कामी होस्, जुनसुकै जातको होस्, यो हिमाली बेल्टभन्दा मुनि तराई बेल्टभन्दा माथि बस्ने सारा नेपालीले चाहिँ नि यो दशैं मनाउँछ, अरूले मनाउँदैन। तराईमा तपाईँले यादवलाई गएर सोध्नुहोस्, उसलाई दशैं थाहा छैन। तेली शाह कानुनलाई गएर सोध्नुहोस्, त्यसलाई दशैं थाहा छैन है। उसले चाहिँ नि मनाउँछ है। फेरि यो धिमाल र चाहिँ नि के अरे थारूहरूले चाहिँ नि मनाउँछन् दशैंलाई मात्र, यो नवरात्र पूजा चाहिँ उनीहरूले नि गर्दैन है। र वास्तवमा भनौँ भने हुनलाई त सबै हामी नेपाली नै हौँ, तर नेपाली भए तापनि कल्चरले हाम्रो नेपालीहरू छुट्याएको छ, नेपाली नागरिक छुट्याइदिएको छ। मैले अघि नै भने नि, अब नेपालमा अहिले सबभन्दा धनाढ्य उद्योगपति को छ भने मारवाडी। मारवाडीको दशैं नै छैन, हुँदै हुँदैन। यता देखावा गर्छन् तर वास्तवमा उनीहरूको दशैं हुँदैन। त्यसैले जसको दशैं हुँदैन त्यो नेपाली होइन, त्यो अनेपाली हो। त्यो भन्दाखेरि फेरि मलाई अर्को मतलब के भने चोट पर्ला भन्ने डर छ, किन तपाईँ भरत जगम तपाईँ जस्तो मान्छेले चाहिँ नि नेपाली र अनेपाली भनिदिनु भने अब के गर्नु? कल्चरले स्वीकृत गरेकोलाई मैले बताएको हो, अरू केही होइन। कल्चरले के भन्छ, संस्कृतिले के भन्छ भने जसले दशैं मनाउँछ त्यो खाँटी नेपाली हो, जसले त्यो मतलब के भन्छ दशैं मनाउने त्यो चाहिँ अनेपाली हो भनेर पहिलेदेखि छुट्याएको हुनाले छुट्याएको कुरा मात्र मैले गरिदिएको। र अब नवमीको दिन बताइहालेँ कुमारी पूजा हुन्छ र दशमीको दिन विजयादशमीको नाउँमा हामीले चाहिँ नि उत्सव मनाउने गरिरहेको छ। त्यो उत्सव के हो भने यो विजयादशमी चाहिँ नि के भने रावणलाई रामले वध गरेको दिन पनि हो। त्यसैले विजय हासिल गरेको, देवताले विजय हासिल गरेको, राक्षसको पराजय भएको। यद्यपि रावण श्रीलङ्काका जो राजा थिए उनी ब्राह्मण थिए, उनलाई राक्षस कोटीमा पछि भनिएको, किन उनले राक्षसी आचरण गरे, उनी राक्षस होइनन्। उनले चाहिँ मतलब के भने ब्राह्मणी आचरण गरेको भए सीता हरण गर्दैन थियो होला। त्यहाँ अनेक चाहिँ मतलब के धर्मका अनुयायीहरूलाई दुःख दिँदैन थियो होला। र उनले त्यो दुःख दिएको हुनाले उनी राक्षसमा परिणत भए, राम देवतामा परिणत भए। अनि रावण वधलाई नै विजयादशमीको रूपमा मान्न थालियो र विजय उत्सव गर्न थाल्यो। अब उत्सव कसरी गर्ने त? यो नेपालमा मात्र हुन्छ, अन्त हुँदैन। फेरि हाम्रो नेपालमा चाहिँ अति विशेष किसिमबाट हुन्छ। जस्तो विजयादशमीको दिनमा त्यो जुन घटस्थापनाको दिन हामीले घडा थापेको थियौँ त्यसको जल र जमराहरू लिएर अनि टिका लाउने, ठुलाले सानोलाई टिका लाउने, पहिले ब्राह्मणद्वारा घरको मुलीले लाउने, अनि घरको मुलीले सबै आफ्ना परिवारलाई लाउने, अनि जो मान्यवर छ त्यसका गएर टिका लाउन जाने, राजा कहाँ टिका लाउने चलन छ अहिलेदेखि नै, पहिलेदेखि नै छ। मैले तपाईँको अहिले 24 साल, 2024 साल करिब करिब तपाईँको चाहिँ 55-60 वर्ष अगाडिदेखि म राजाको हातको टिका लाउँछु, लाउन जानी गरेको छु। र यसपालि पनि राजा ज्ञानेन्द्रले पर्सि मतलब शनिश्चरबारको दिन विजयादशमीको 4 बजे टिका खोलिबक्स्या छ र हामी नेपालीहरू जान्छौँ। अब च्युत भइसकेको राजा, सिंहासनमा नबसेको राजालाई किन चाहिँ टिका लाउन जाने भन्ने मान्छे तर्क हुन्छ। अब के त यादव चाहिँ नि मतलब के भने रामवर्ण यादवको दशैं छैन, दशैं नै हुँदैन, त्यसको हातको टिका लाउन जाने कस्ता मूर्ख नेपाली। राजाको त आफ्नो राजा हो नि, छँदैछन् उनी, उनका जाँदा के को लाज, के को डर, के को घृणा? यो त परम्परादेखि चलिआएको नि। मैले त भने 24 सालदेखि आजसम्म म काठमाडौँ भएको बेलामा राजाका टिका चलेको बेलामा कहिलेकाहीँ राजाको बन्द पनि हुन्छ टिका, र मैले गएर म त राजाको मतलब के भने हातको टिका थाप्ने गरेको छु। र यसपालि पनि खुल्या छ, पोहोर साल थिएन, र यसपालि पनि जान्छु र धेरै मान्छेहरू चाहिँ जान्छन्। त्यो एउटा किन आस्था हो, विश्वास हो र कल्चर हो, चलिआएको रीतिस्थिति हो, त्यसलाई हामीले मान्नुपर्छ। भनेको मतलब विजयादशमीको दिनमा जसले आफूले मानेको मान्छे हुन्छ त्यस कहाँ गएर टिका थाप्ने चलन छ। त्यसले गर्दा एउटा सामाजिक चाहिँ मतलब के भने समन्वय हुन्छ। सामाजिक मतलब जो बहिष्कार, रिस, इबी आदि इत्यादि छ भने त्यो जाने चाहिँ चलनले गर्दा जतिसुकै चाहिँ नि एउटा मनमा कुण्ठा भए पनि त्यो ठुलो कहाँ जाँदाखेरि उसले निहुरेर जान्छ र अनि पछि समन्वय हुन्छ, राम्रो हुन्छ, मित्रता कायम हुन्छ। अनि बडाले छोटोको लागि, सानोको लागि माफी दिन्छन्, अनि उसले पनि मतलब पश्चाताप गर्छ सानोले पनि, ओहो मैले त गर्न नहुने काम गरिरहेको छु, मेरो काकासँग मैले बोलिनँ, मेरो बाउसँग मैले बोलिनँ, मेरो चाहिँ फुपूसँग बोलिनँ, तर यो त जानुपर्ने रहेछ होइन। त्यो विजयादशमीमा त्यो क्लेश, त्यो द्वेष, त्यो चाहिँ भित्र कुण्ठा, त्यो सबै समाप्त हुन्छ। त्यस कारणले विजयादशमीको चाहिँ महत्त्व छ हेर्नुहोस्। र यो चाहिँ कहिलेसम्म अब हामी कहाँ चाहिँ मतलब एकै दिनमा सक्नुपर्ने हो। अब हाम्रो पहाडी गाउँ, पहाड ठाउँ है, एक ठाउँबाट अर्को ठाउँ जाँदा 2 दिन 3 दिन लाग्ने भएको हुनाले यसलाई पूर्णिमासम्म चलाउनु भन्ने चाहिँ राजाज्ञा भयो। र त्यसपछि अब एकादशी पनि टिका लाउँछन्, द्वादशी पनि लाउँछन्, त्रयोदशी पनि लाउँछन् है, चतुर्दशी पूर्णिमासम्म पनि लाउँछन्, त्यस्तो अप्ठ्यारो नपरेमा। त खास गरी चतुर्दशी पूर्णिमालाई चाहिँ मतलब के हो भने सकेसम्म त्रयोदशीमै सक्नु भनेर भन्छन्। र यो 5 दिन चाहिँ यो टिका लाउने क्रममा अब जस्तो अब तपाईँको घर चाहिँ मतलब के भने गोर्खा छ, स्याङ्जामा तपाईँको मावल हो, त गोर्खाबाट स्याङ्जा जानु 2 दिन लागिहाल्छ, 1 दिन 1.5 दिन लाग्छ। अनि त्यो पिरियड त के छ भने आफ्नो घरमा टिका लाएर अनि मावलोमा चाहिँ गएर टिका लाउँदाखेरि 2 दिन लाग्ने भयो। त्रयोदशी त्यहाँ पुग्दाखेरि त्यहाँ चाहिँ दशैं नै हुन्छ। त्यो ठाउँको डिस्टेन्सलाई पार गर्नुको लागि यो लामो समय चाहिँ मतलब कि टिकाहरू चलाउनु चलन छ। र अब सबैभन्दा राम्रो पक्ष चाहिँ के हो भने यो संस्कृति, रीति स्थिति, धर्म यो बचाउने चाहिँ नि छेड हो। र यो समयमा इङ्ग्लिस उसमा अक्टोबर हुन्छ, हाम्रो यहाँ आश्विन हुन्छ। र यो चाहिँ 12 महिना 12 घन्टा 12 घन्टा 12 घन्टाकै दिन 12 घन्टाकै रात हुन्छ, बराबर हुन्छ। त्यस कारणले जाडो पनि बढी हुँदैन र सर्दी पनि बढी हुँदैन, एकदम मौसम राम्रो हुन्छ। भर्खरै पानी चाहिँ नि परेर चाहिँ नि तपाईँको चाहिँ नि बोट बिरुवाहरू पखालिएको हुन्छ धुलोबाट, एकदम हरिया चाहिँ नि बोट बिरुवाहरू हुन्छन्। घाम पनि बडो मिठो है, तेजिलो घाम, भदौको घामबाट चाहिँ नि अलिकति कम भएर रमाइलो घाम हुन्छ, शिरशिर हावाहरू चलेको हुन्छ प्रकृतिको हेर्नुहोस्। र साँच्चै भनौँ भने मनमोहक हुन्छ। बाहिर हेर्दा पनि पहाड गाउँमा, अब काठमाडौँ सहरभित्र त त्यस्तो मनमोहक देखिन्न होला, तर पहाड गाउँमा जानुभयो भने तपाईँमा स्फूर्ति आउँछ, एउटा साँच्चीकै एउटा स्वर्गमा बसेको स्वर्गीय आनन्द चाहिँ को महसुस हुन्छ। त्यस कारण दशैं यसै मनले नै रमाइलो गर्ने, कामले नै मनोरञ्जन, वातावरणले नै रमाइलो ल्याउने त्यो भएको हुनाले दशैंको महत्त्व भएको हो। र दशैं धर्मसँग सम्बन्धित छ, दशैं संस्कृतिसँग सम्बन्धित छ, दशैं हाम्रो आचरण र चाहिँ मतलब के हो भने विचारलाई चाहिँ मतलब सन्तुलित रूपमा राख्नको लागि पनि दशैंले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। र एउटा रमाइलो पक्ष छ फेरि, त्यो पनि बताइहालौँ। जस्तो कोजागर पूर्णिमाको दिन, कोजागर पूर्णिमाको दिन अब अहिले त होइन, तपाईँको 20-21 सालसम्म चाहिँ त जुवा ऐन आएकै थिएन, जुवा ऐन 20 सालमा मात्रै आएको। त्योभन्दा अगाडि के थियो भने तपाईँको राणाको समयमा जुवा फुक्ने, जुवा फुक्ने भने के हो भने, जुवा भने तपाईँले बुझ्नुभयो, पैसा लेनदेन गरेर खेल्ने, कौडाले खेल्ने वा चाहिँ मतलब के भने त्यो तासबाट अनेक अनेक किसिमको दाउ मतलब के भने मतलब खेल्ने, खेलको चाहिँ अनेक किसिमका चाहिँ उपकरणहरू प्रयोग गरेर, लङ्गरु बुर्जा पनि भनिन्छ है, तपाईँहरूले कति खेल्नु भएको छ, अनेक किसिमका अरू उपकरणहरू पनि प्रयोग गरेर जुवा खेल्ने चलन छ। र खास गरिकन जुवालाई चाहिँ नि सोह्र कौडा, त्यो कौडा चाहिँ तपाईँको चाहिँ नि मतलब के भने झ्याप्प झ्याप्प हान्दाखेरि त्यसले के दाउ हुन्छ, जम्मा चार दाउ हुन्छ होइन। अब चार दाउमा चारजना बसेका हुन्छन् र चाहिँ तपाईँको खेल्ने मान्छे पचासौँजना हुन्छन् त्यसमा, र च्याखे थाप्ने भने जस्तो हुन्छ। र मतलब पहिले पहिले त हजारौँ रुपियाँको लेनदेन हो, अहिले त लाखौँ रुपियाँको लेनदेन हुन्छ। र त्यो कौडा चाहिँ नि खुलेआम खेल्ने चलन थियो। अब जस्तो के हुन्थ्यो भने असन कहाँ कहाँ चाहिँ नि मतलब काठमाडौँकै कुरा गरौँ भने असन, इन्द्रचोक, तपाईँको भोटाइटी वा ठमेल, ठैटी, क्षेत्रपाटीमा जुवा फुक्यो भनेर चाहिँ नि यो बाजा बजाउनेले सूचना गर्थ्यो, बाजा बजाएर ल जुवा फुक्यो भनेपछि कोजागर पूर्णिमाको बिहान जुवा फुक्यो भनेपछि सबै जुवा खालमा आएर बटाबट जुवा खेल्ने, खुलेआम, त्यहाँ पुलिसले पनि केही गर्न नपाउने, कसले अधिकारीले केही गर्न नपाउने है। अब भक्तपुरमा नि मतलब के त्यहाँ टौमडीमा खुल्थ्यो, पाटनमा चाहिँ तपाईँको मङ्गल बजारमा खुल्थ्यो जुवा खुलेआम, मार्रा मार्रा भन्ने आवाजहरू आउँथ्यो है। त्यो रात्रिसम्म चल्ने। कोजागर पूर्णिमाको 4 बजेपछि चाहिँ फेरि त्यसै गरिकन बन्द गर्न बाजा बजाउँदै आउने, अनि बाजा बजाउँदै आइसकेपछि त्यो खाल समाप्त हुने र खेल्न छोड्ने र त्यस्तो किसिमको चलन पनि थियो। तर जुवा ऐन 2020 र अहिलेसम्म त्यही छ, जुवा ऐन 2020 आइसकेपछि चाहिँ त्यसरी खुला रूपमा चाहिँ नि जुवा खेल्न बन्द भयो। त्यो धेरै भएको छैन, 60 वर्ष मात्रै भयो, हेर्नुहोस् 61 वर्ष भयो। नत्र चाहिँ राजा महेन्द्रको समयमा पनि जुवा खुल्थ्यो। चन्द्र शमशेर, जुद्ध शमशेरको टाइममा त पुरै जुवा खोल्ने, राजाहरू नै सिंहदरबारमा आएर महाराजधिराजले चाहिँ नि प्रधानमन्त्रीसँग चाहिँ जुवा खेल्नुपर्ने, त्यस्तो किसिमको चलन पनि थियो है यो नेपालमा। एक किसिमको रमाइलो चाड, एउटा मतलब भनौँ न विचारको आदान प्रदान गर्ने, पैसाको लेनदेन गर्ने। अनि कोजागत पूर्णिमा हुने के अरे लक्ष्मीको दिन पनि हो, लक्ष्मी पूजा हुन्छ त्यो दिन। लक्ष्मी पूजा त यता दीपावली पनि हुन्छ, तर कोजागत पूर्णिमामा पनि लक्ष्मीको आराधना गर्ने हो। लक्ष्मीको आराधना गर्दा त्यो 150 खेल्ने चलन पनि त्यही बेलादेखि आएको हो। र यो चाहिँ नि साँच्चीकै विभिन्न किसिमको क्रियाकलापबाट दशैंलाई मनोरञ्जनपूर्ण बनाउने चाहिँ चलन छ। र त्यो कुरो चाहिँ नि मैले जानकारी दिनु नै पर्छ सार्वजनिक रूपमा, यो मतलब मिडियाद्वारा भन्ने मलाई लागेको हुनाले फेसबुकका मेरा अनुयायीहरू या मतलब के भनेदेखि युट्युबका अनुयायीहरू सबैले हेर्नुहोला कि आज टोटल्ली मैले संस्कृतिको बारेमा, त्यहाँ दशैंको बारेमा, विजयादशमीको बारेमा बोलेँ। यसमा कुनै किसिमको तलमाथि परेछ भने माफ गर्नुहोला, किनभने मैले अनेपाली पनि भने यहाँ। त्यो अनेपाली भनेको मैले यो सिलसिलामा भनेको, कसैलाई मैले त्यो नेपाली वा अनेपाली वा नागरिक हो होइन भन्न नि मिल्दैन, तर हाम्रो चलन अनुसार जसले दशैं मान्दैन त्यो नेपाली होइन भन्नु खोजा मात्रै हो। त्यस कारणले तपाईँहरू सबैले दशैं मानिदिनुहोस्, तपाईँ पनि नेपाली बनिहाल्नुहुन्छ। किनभने जसले मतलब के भने जुन ठाउँमा तपाईँ बस्नु भएको छ त्यसको संस्कृतिलाई तपाईँले स्वीकार गर्नै पर्छ। यति भन्दै म आज यतिमै बिदा हुन्छु। नमस्कार।